आज हामी गोर्खालीहरूको शान खुकुरी पार्क आएका छौँ। यहाँ आमाहरू टेम्पोमा आइराख्नु भएको छ। अर्को टेम्पो आइसकेको छैन, अर्को पनि टेम्पो आइपुग्नु भयो। यो टेम्पोमा आमाहरू सिन्धुङ कान्छाको जेठो छोरो पनि आइपुगेको छ यहाँ। अब हामी लाग्दैछौँ।
कता जाने भनेर कता आइपुगिरहेको
आमाहरूको एकछिनको प्लानमा हामी यहाँ आइपुगेका छौँ। बिरामी हेर्न गएको मान्छे अब यता पार्कतिर आइपुगेको छ।
हेर्नु न पर कोसी।
यस्तो दामी कोसी देखिँदैछ अरे नि यहाँ यता। खोइ त कोसी त होइन, नडाहरू चाहिँ रहेछ। धरान त यहाँ तल लुकिगएको छ।
देवा खुकुरी रहेछ भन्ने
खुकुरी त्यहीँ जानुपर्छ ल।
हामी घुम्न आएको देवा भन। बिमारी हेरेर हस्पिटलबाट एकछिन सल्लाह खुकुरी पार्क आइपुग्यौँ हामी। पनि यसरी हामीलाई घरिघरि के चल्छ चल्छ निस्किजानुपर्छ यसरी है।
म चाहिँ कहिले आएको थिइनँ, आज आएँ।
आएकै हो।
खानेकुराहरू कता आउँदो रहेछ त खाने नि। के के छ?
पारी कोसी दामी देखेको हो।
तपाईँहरूलाई सप्तकोशी देखाउन लागिराखेको छु मैले। अहिले सप्तकोशी धेरै ठुलो भएको रहेछ, धेरै एरिया कभर गरेर बगिराखेको छ है। यहाँदेखि तलतिर चाहिँ नदेखिने रहेछ। धरान बजार मजाले टल्किरहेको छ।
1 2 3 go.
खानुपर्छ त टेस्ट गरेर त।
के भयो भने
ल है, हाम्रो थुक्पा आयो है, पोर्क थुक्पा।
खाने मान्छेहरू तल अधेरो आयो। जाडोमा है।
हेर्दा हेर्दा मिठो छ जस्तो छ।
अञ्जली खोर्सानी।
म यहाँ परसम्म लिएर आउँछु है।
मलाई त राले चाहियो थुक्पामा। खान्छ राले?
बनाएको हो क्या नि,
मिठो छ हो।
दामी छ।
दामी। होइन, उसलाई पछि दिनुपर्छ। निको मेरो एउटा छाला गइसकेको नि हो, सबै गएको। किन? गरम गरम।
अब बिस्तारै बाउनु
अन्तिम अन्तिम भइसक्यो खाजा थुक्पा।
खुर्सानी त तेरै छ नि त
मैले तिनजनाको मात्रै एउटा खोर्सानी झरम झरम चबाएको छ, निल्ने बेलामा यहीँ कपाल उयो भएछ र सर्काएर झनै।
मैले कमला भाउजूको, पर्मिला भाउजूको सबैको सोरेको नि खोर्सानी। पर्मिलाको जति त्यो जति थियो मैले दुईपट्टिको खाइसकेँ।
होइन, हजुरै भन्नु
नानीसँग जत्तिकै तर चाहिँ लाग्दैन।
कति ढिलो खाएको कटुको त सुरु खानु नि।
बिचरा उसलाई चाहिँ
होइन, अल्छी लाग्छ क्या ढिलो खाने।
पर्मिला पनि ढिलो खाँदो रहेछ।
हामी बिल पेड गरेर निस्किँदैछौँ यहाँदेखि।
खुकुरी पार्कै हो यता हाम्रो दाजुभाइ
म पठाइदिन्छु काटिदिनु। कति भइसक्यो भन्दै थियो त, म भन्दै पठाइदिएँ।
टेम्पो पनि लिन आइसक्नु भएछ।
सबले छाता नबिर्सेको हेर्नु न, छाता खोइ, छाता। नानी त उसको अघि ल्याउनु दिँदै थिएन।
गल्यो दाजु उकालोमा त्यो खाएर हो कि यहाँनिर कान्छो बाबुलाई
हिँड्यो भने भरेसम्म फेरि पुग्दैन।